पढेँ। त्यहाँ पनि हाम्रो स्पेसली खम्बु दाजुभाइहरूलाई त्यस्तै गरेर चाहिँ काटेर मारेकोहरू, बच्चाहरू होइन, हाम्रो चेलीबेटीहरू, प्रेग्नेन्टहरूलाई पनि चेलीबेटीहरूलाई तेरो पेटमा छोरा छ भनेर चाहिँ त्यसरी अघि भन्नु बताउनु भयो। त्यो कुराहरू मैले चाहिँ पढेको थिएँ र धेरै कुराहरू मैले पढेको कुराहरू यहाँ आएँ। त्यो कुराहरू चाहिँ त्यति धेरै डिग्री लिँदाखेरि कतिपयले त एसएलसी नै पास गर्न गाह्रो हुन्छ। मैले आइए पास गरेँ, बिए दुईवटा गरेँ, एमए नेपालमा पढेँ, तर यस्तो खालको आँखा उगार्ने हामीलाई मोतीबिन्दु मात्रै लगाइदिएको चाहिँ भान भयो अमेरिका गएर। अनि त्यहाँदेखि मैले पिएचडी पढेँ। पिएचडी पढेपछि त्यो झन् धेरै मैले सिकेँ। स्पेसली मलाई चाहिँ अट्र्याक्ट गर्ने भनेको चाहिँ इन्डिजिनस स्टडिज अनि हाम्रो यो फेमिनिजम होइन, अब यहाँ के भन्छ यो महिलाहरूको बारे स्टडी गर्ने र कल्चरल स्टडिज, माइनोरिटी, जस्तो तपाईँको हिस्प्यानिक भन्छौँ अथवा माइनोरिटी र काला जातिहरूको बारे पढ्दाखेरि झलझली हामी चाहिँ नेपालको माइनोरिटीहरू र इन्डिजिनसको बारेमा देख्न थाल्यौँ। अनि त्यहाँदेखि मैले रिसर्च गर्नु चाहिँ मैले सुरु गरेको र मैले चाहिँ अब योभन्दा पहिले नेपालमा हुँदाखेरि यति धेरै चाहिँ म इन्ट्रेस्ट लागेको थिएन आफ्नो बारेमा अध्ययन गर्नको लागि, किनभने हामी सबै जति जति पढ्दै जान्छौँ हामीलाई चाहिँ यस्तो खालको दिमाग बनाएको हुन्छ कि आफूले आफूलाई हामी घृणा गर्छौँ। अनि घृणा चाहिँ यतिसम्म हुन्छ कि बाउले बोलेको, आमाले बोलेको, फुपूले बोलेको, काकाले बोलेको शब्दहरू सुन्यो भने लाज लागेर आउँथ्यो होइन। र सायद अहिलेको यङ भाइ बहिनीहरूलाई तपाईँहरूलाई बुवा आमा बोलेको सुन्दाखेरि लाज लाग्छ होला, तर त्यो होइन रहेछ। उहाँहरूले त जसरी तपाईँ हाम्रो पुर्खाहरूले 5-10 हजार वर्ष पहिले अथवा तपाईँको यो हन्टिङ र ग्यादरिङ अथवा हन्टर र ग्यादररको जुन एजलाई समाप्त भएर एउटा सेडेन्टरी एकै ठाउँमा बसेर चाहिँ एउटा भाषा, साहित्य, संस्कृति, इतिहास सुरु गरे, माटो उनीहरूलाई एउटा प्रिजर्भ गरे। त्यो गरेको चाहिँ त्यहीँबाट उनीहरूले भाषा सुरु गरे। त्यो भनेको चाहिँ हाम्रो लागि हाम्रो कल्पना गरेर हाम्रो फ्युचरलाई एउटा इन्भिजन गरेर कस्तो हुनुपर्छ, कसरी हामी चाहिँ सेफ हुन्छौँ भन्ने हिसाबबाट क्रिएट गरेको भाषा, संस्कृति। जस्तो हाम्रो खानेकुराहरू पनि हामी बजार जाँदाखेरि हाम्रो गुरुहरूले साथीले देख्छ भने लुकाउँथ्यौँ क्या। जे गर्दाखेरि यति जस्तो मैले दुईवटा ब्याचलर डिग्री एउटा मास्टर गरेँ नेपालमा, मलाई हीनता बोध बाहेक अरू केही पनि गराएन होइन। अनि त्यहाँ अमेरिका गएदेखि चाहिँ मैले अब धेरै धेरै रिसर्च गर्न थालेँ, आफ्नो पहिचानको बारेमा खोज्न थालेँ, अनि हिमालयन मूलवासीहरूको बारेमा गर्न थालेँ। अनि त्यो गर्दा गर्दा चाहिँ के भनेदेखि मङ्गोल जस्तो तपाईँको अहिले एमएनओडिजिजी तपाईँहरू हुनुहुन्छ, त्यो भनेको चाहिँ एउटा सत्य, एउटा बाटो रहेछ भन्ने मैले पाएँ। अनि त्यस पछाडि चाहिँ मैले अब योभन्दा पहिले त हाम्रो चाहिँ उहाँ युकेबाट जय माध्यममा हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई एमएनओडिजिजीको साथीहरूसँग परिचय गराइदिनु भयो। त्यसै गरेर मेरो मिसेस गङ्गा केन्दाङज्यू चाहिँ ग्लोबल नेटवर्कको सञ्चालिका पनि हुनुहुन्छ, उहाँले चाहिँ एमएनओडिजिजीको बारेमा चाहिँ मलाई जानकारी दिनुभयो। तर मलाई चाहिँ अब बिजी भएको हुनाले त्यति धेरै टाइम पाइनँ। र एमर्जिङ र अथवा उहाँहरू चाहिँ एउटा एमएनओडिजिजीको लिडरहरू जब चाहिँ मलाई मेरो प्रोफेसरले पढाएको भन्दा पनि हाम्रो पहिचानको बारेमा राम्रो बोलिदिनु भएपछि चाहिँ मलाई लाग्यो होइन, हामीले फलो गर्ने बाटो त्यही रहेछ र म एमएनओडिजिजीलाई को पक्षमा चाहिँ मैले उभिनुपर्छ र मेरो पुर्खाहरूको, तपाईँ हाम्रो पुर्खाहरूको सपनालाई चाहिँ के त त्यही बाटोले मात्रै साकार हुन्छ जस्तो लाग्यो। मैले हिजै मात्रै एकजना हाम्रा एमाले अथवा कङ्ग्रेस अथवा माओवादीका एकजना दाईसँग चाहिँ मेरो भेट भएको थियो। म चाहिँ मभन्दा 5-7 महिना मात्रै जेठो होइन। उहाँले भन्नुहुन्छ, उहाँलाई थाहा छ कि हाम्रो अहिलेको मेन स्ट्रिम नेपालको मात्रै नभएर संसारको मेन स्ट्रिम गभर्मेन्टहरूले काहीँ पनि इन्डिजिनस र माइनोरिटीहरूको बारेमा कहिले पनि सम्झेको छैनन् र उनीहरूलाई सप्रेस, अप्रेस र हामीलाई डिस्प्लेस गर्छ, तपाईँको ठाउँदेखि अहिले डिस्प्लेस गर्छ। जस्तो एकचोटि चाहिँ म चाहिँ काठमाडौँदेखि म यता आएको थिएँ, मलाई प्लेन उड्नुभन्दा म चाहिँ गुडेर आउनु मन लागेको थियो। अनि मैले प्रोफेसर बालकृष्ण मारुवाङलाई चाहिँ रिक्वेस्ट गरेँ, दाइ हामी गुडेरै जाउँ न भनेर भनेको थिएँ। अनि त्यहाँदेखि देखाउनु भयो, मारुवाङज्यू हेर्नुहोस् यहाँ, उहाँ मेरो सम्धि साहब पनि पर्नुहुन्छ।
हेर्नुहोस्, यो तामाङहरूको ठाउँ हो, तर यहाँ तामाङहरू सबै कसैको पनि यहाँ जग्गा छैन, यो सबै अरूले लिइसके, होइन। यो यस्तो खालको इन्डिजिनस कम्युनिटीको यो ठाउँ हो। अब अरू हाम्रो नेताहरू, हाम्रा विज्ञहरू, प्राज्ञहरू, होइन, जति हुनुहुन्छ उहाँले चाहिँ रमित मात्रै हेर्नुभएको छ। र त्यो मेरो फुपूको छोरा अथवा मेरो दाइको एक्जाम्पल, उहाँको पार्टीको चाहिँ एउटा सिधै उनीहरूको चाहिँ अब एजेन्डा अथवा इन्डिरेक्टली इन्डिजिनस र माइनोरिटीहरूलाई चाहिँ के त हामीले डिस्प्लेस गरिरहेछ, त्यहाँदेखि तपाईँहरूलाई चाहिँ डिस्प्लेस गरिरहेछ, थाहा छ। तर उहाँहरू चाहिँ के त एउटा पोजिसन पाइन्छ कि दाना पानी पाइन्छ कि, त्यसले गर्दा उहाँलाई म चाहिँ कनिके भनेर पनि भन्ने गर्छ। अलिकति कनिकाको आशले चाहिँ उहाँहरूको छोराछोरी नाति पनातिहरूको चाहिँ के त सिधै हत्या भइराखेको छ, तर पनि उहाँहरू चाहिँ चुप लागेर चाहिँ रमित गरिराख्नु भएको छ। र त्यो कुरा चाहिँ नहुनुको लागि चाहिँ अहिले एमएन र डिजिजी उभिएको चाहिँ मैले महसुस गरेको छु।